नमस्कार, तपाईलाई यस फौजी युट्युब च्यानलमा स्वागत छ। मैले आज फेरि पनि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भएको छु। आजको विषय तपाईँहरूले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला र अगाडि नै जानकारी पनि पाइसक्नु भएको छ होला। भर्खरै म्यादीमा भर्ना खुलाएको छ। जम्मा माग सङ्ख्या भनेको 1,15,000 रहेको छ भने अब यसमा भर्ना हुनका लागि के गर्नुपर्छ भन्ने सम्पूर्ण कुराहरू म यस भिडियो अन्तर्गत रहेर सबैलाई जानकारी गराउनेछु। भन्दै म भिडियोतिर लाग्नुभन्दा अगाडि साथीहरूलाई एउटा सानो जानकारी पनि गर्न चाहे। के छ भन्दाखेरि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर र सँगसँगै साइडमा रहेको बेल आइकन नोटिफिकेसनलाई पनि अल गरेर नोटिफिकेसन अन गर्नु भने मैले यस्ता नयाँ भिडियो ल्याएको तपाईँले सजिलै जानकारी पाउनुहुनेछ भन्दै म अगाडि बढ्न चाहन्छु।
त्यसगरी यहाँ
सुरुमा तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ माथि रहेको छ नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय भनेको छ। मानव स्रोत विकास विभाग भर्ना छनौट शाखा नक्साल काठमाडौँ म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना भनेको छ। यहाँ प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको लागि स्वीकृत म्यादी प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 अनुसार म्यादी प्रहरीमा भर्ना गर्नुपर्ने भएकाले देखाए बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेको छ। तपाईँहरू चाहिँ स्वयं उपस्थित भएर दरखास्त आह्वान भर्नुपर्नेछ, फर्म भर्नुपर्नेछ। त्यसैगरी यहाँ पद रहेको छ म्यादी प्रहरी। त्यसैगरी माग भनेको पद सङ्ख्या भनेको 1,15,000 रहेको छ। त्यसैगरी यहाँ 3 नम्बरमा दरखास्त दिने मिति भनेको छ 2079 5 महिना 30 गतेदेखि 2079 6 महिना 6 गतेसम्म र समय बिहान 10 बजेदेखि 17 बजेसम्म भनेको छ। सार्वजनिक बिदाको दिन समेत पनि भनेको छ तपाईँहरूलाई, त्यो पनि ध्यान दिनुहोला। त्यसैगरी 4 नम्बर रहेछ दरखास्त फारम पाउने र बुझाउने स्थानहरू भनेको छ जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय भनेको छ। नेपालमा जति पनि जिल्लाहरू रहेका छन् त्यहाँनिर तपाईँले जानुभयो भने सजिलैसँग फर्म पाउन सक्नुहुनेछ। त्यसैगरी साथीहरू यहाँ 5मा रहेको छ आवश्यक न्यूनतम योग्यता र प्राथमिकता भनेको छ। उमेरको हद भनेको छ। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। उमेरको हद रहेको छ यहाँनिर। त्यसैगरी यहाँ आवश्यक न्यूनतम योग्यता भनेको छ नेपाली नागरिक हुनुपर्ने। त्यसैगरी 2 नम्बरमा साधारण लेखपढ गर्न जान्ने। त्यसैगरी 3 नम्बरमा नैतिक पतन देखिने फौजदारी अभियोगमा नलागेको, अभियोगमा सजाय नपाएको। त्यसैगरी 4मा रहेको छ राजनैतिक दलको सदस्य नरहेको। त्यसैगरी 5मा रहेको छ शारीरिक तथा मानसिक रूपले स्वास्थ्य रहेको। त्यसैगरी 6मा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। त्यसैगरी 7मा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। त्यसैगरी 8मा पुरुषको हकमा घटीमा 5 फिट 2 इन्च, त्यसैगरी छाती 31 इन्च नफुलाउँदा भने फुलाउँदा 33 इन्च हुनुपर्नेछ भने तौलको हकमा 50 केजी र महिलाको हकमा घटीमा उचाइ 5 फिट, त्यसैगरी तौल 42 केजी रहेको छ भने 9मा गर्भवती नभएको हुनुपर्नेछ। त्यसैगरी यहाँ रहेको छ म्यादी प्रहरी भर्नाको लागि प्राथमिकता भनेको छ, प्राथमिकता दिने पनि भनेको छ। यहाँ 4वटा दिएको छ। एकमा रहेको छ स्थानीय तह वा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2074 वा स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेको व्यक्तिहरू भनेको छ। अस्ति भर्खरैको चुनावमा जसले म्यादी प्रहरी भएर काम गर्नुभएको थियो उहाँहरूलाई प्राथमिकता दिने कुरा पनि यहाँ जनाएको छ 1 नम्बर बुँदामा। त्यसै गरी 2मा रहेको छ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्तिभर वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी तथा पूर्व वनरक्षकहरू पनि भनेको छ। त्यसै गरी 3मा रहेको छ सुरक्षा निकाय नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा विभिन्न पदमा 2069 साल भाद्र महिनासम्म भर्नाको लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती वा स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू पनि भनेको छ। त्यसै गरी यहाँ 4 नम्बर रहेको छ विदेशी मित्र राष्ट्र सुरक्षा निकायहरूमा काम गरी सेवानिवृत्त नेपाली नागरिकहरू पनि भनेको छ। त्यसै गरी यो 3 नम्बरमा तपाईँले हेर्नुहोला सुरक्षा निकायमा तपाईँहरूले जसले अगाडि आवेदन दिई शारीरिक तन्दुरुस्ती परीक्षा र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेशपत्रको प्रतिलिपि पेश गर्नुभयो भने तपाईँहरूले पनि सजिलै म्यादीमा भर्ना हुन सक्ने पनि यहाँ देखाएको छ। तपाईँलाई प्लस पोइन्ट हुनेछ त्यहाँबाट पनि। त्यसै गरी यहाँ क्रमशः 6मा रहेको छ सम्पर्क मिति तथा स्थान भनेको छ। मिति 2079 6 महिना 7 गते भनेको छ। स्थान आवेदन दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा तपाईँले जहाँ जहाँ आवेदन दिनुभएको थियो त्यहाँ तपाईँहरूले गएर सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी समय बिहान 11 बजे। छनौट सम्बन्धी भने छनौट प्रारम्भ हुने मिति 2079 6 महिना 1 गतेदेखि 2079 6 महिना 24 गतेसम्म सार्वजनिक बिदाको दिन बाहेक भनेको छ। यसमा चाहिँ अघि चाहिँ तपाईँलाई सार्वजनिक बिदाको दिन पनि आवेदन दिन पाउने पनि कुरा गरेको छ, त्यो कुरा पनि ध्यान दिनु होला। त्यसै गरी अन्तिम नतिजा प्रकाशन मिति भनेको छ 2079 6 महिना 25 गते निकाल्ने भनेको छ। त्यसै गरी परीक्षण भनेको छ। तालिम सुरु हुने मिति 2079 6 महिना 30 गतेदेखि 2079 6 महिना 7 महिना 8 गतेसम्म सार्वजनिक बिदाको दिन समेत भनेको छ। यसमा यो कुराहरूमा नझुक्किनु होला। त्यसै गरी 8मा रहेछ म्यादी प्रहरीको कार्यालय अवधि भनेको छ, कार्य अवधि। त्यसै गरी निर्वाचन खटिने म्यादी प्रहरीको कार्य अवधि 40 दिनको हुनेछ भनेको छ। सेवा तथा सुविधा भनेको छ म्यादी प्रहरीका लागि प्रतिदिन रु 869को दरले 40 दिनसम्मको लागि निजको व्यक्तिगत ब्याङ्क खातामा रकम जम्मा गरिदिने जम्मा पारिश्रमिक रु 34,760 हुनेछ, प्राप्त गर्नुहुनेछ। त्यसै गरी यहाँ खाद्य बापत प्रति व्यक्ति एकमुष्ट 7,200 छ भने हिमाली जिल्लाहरूमा खटिने म्यादी प्रहरीको हकमा जिल्लाको न्यूनतम रासन वारेन्ट अनुसारको रकम पाउनेछ भनेको छ। यो चाहिँ तपाईँलाई अब ठाउँ हेरेर पनि दिने कुरा जनाएको छ यहाँबाट।
गरी अन्तिममा एउटा पेज रहेको छ, तोकिएको पोसाक तथा अन्य सामान खरिद गर्ने प्रति व्यक्ति रु 6000 भनेको छ। त्यसै गरी एकमुष्ट उपलब्ध हुनेछ भने हिमाली जिल्लामा खटिने म्यादी प्रहरीहरूलाई गाढा निलो रङको कपडाको ज्याकेट खरिद गर्न प्रति व्यक्ति रु 1000 उपलब्ध हुनेछ भने। त्यसै गरी यहाँ निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीलाई खटेको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी एकमुष्ट 1000 का दरले तयारी खर्च उपलब्ध हुनेछ भने रु 300 का दरले 4 दिनको लागि खाजा खर्च पनि उपलब्ध गराइने भनेको। त्यसै गरी यहाँ अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम पनि हुनेछ भनेको छ। यहाँ अन्त्यमा भन्छ मिति 2079 5 महिना 26 गते। त्यसै गरी नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना छनौट शाखा नक्सल काठमाडौँ भनेको छ। तपाईँले यहाँ केही बुझ्नु भएन भने कमेन्ट मार्फत आउनुहुन्छ, म तपाईँलाई यहाँबाट पनि धेरै कुराहरू जानकारी गराउनेछु भन्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद।